नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आमा तिमी कति महान छौ। आमा भन्ने बित्तिकै हामीलाई एउटा भगवानको स्वरूप याद आउँछ हैन। आमाले गरेको जुन एउटा बलिदान छ नि, वास्तवमा हामी कुनै पनि सम्बन्धमा हामी दाँच्न सक्दैनौँ आमाको माया। जब पेटमा बच्चा आउँछ हामीलाई लुगा आँट्दैन, हामीलाई सास फेर्न गाह्रो हुन्छ, काम गर्न गाह्रो हुन्छ, राति सुत्न गाह्रो हुन्छ, हामीलाई मन परेको खानेकुराहरू हामी खान सक्दैनौँ हैन। मैले एक वर्षसम्म कफीको डब्बा बिर्को खोलेर सुन्दै बस्थेँ। हामी कति सेक्रिफाइस गर्छौँ आफ्नो बच्चाको लागि हैन। त्यो हामीलाई सेक्रिफाइस जस्तो पनि लाग्दैन, हामीलाई त्यो भित्रैबाट यति इन्जोय हुन्छ नि। वास्तवमा प्रकृतिले हामीलाई त्यो एउटा ताकत दिनुभएको होला कि यो स्टेजमा पनि इन्जोय गर हैन भनेर। त्यो हामीलाई भिन्दै रमाइलो भइरहेको हुन्छ, हामीलाई भमिट आइरहेको हुन्छ, तर पनि हामी त्यो दबाई खाइरहेको हुन्छौँ। आइरन भन्यो के भन्यो, लुगा आँट्दैन हैन, फेसन गर्न मन लाग्छ तर लुगा कुनै आँट्दैन, हामीलाई राति सुत्न गाह्रो हुन्छ। कति छटपट छटपट भएर हामी त्यो बच्चालाई हामी यति धेरै पीडाको साथ जन्म दिन्छौँ हैन। जन्म दिएपछि त्यो जन्म दिने बेलामा पनि एउटा अलग्गै पीडा जुन एउटा फिमेलले मात्रै भोग्न सक्छ, त्यो एउटा ताकत कहाँबाट आउँछ? भगवानले हामीलाई प्रदान गर्नु भएको छ, किनकि भगवानलाई थाहा छ यो दैवीय शक्ति हो। आमा भनेको एउटा दैवीय शक्ति हो वास्तवमा। त्यो जुन मातृत्व छ नि हैन, त्यो हामी कुनै यो संसारको कुनै कुरामा दाँच्न सक्दैनौँ हैन। हामीले त्यो जुन एउटा आज पनि हामीलाई त्यो क्षण सम्झ्यो भने, त्यो भर्खर जन्मेर निकालेको बच्चा देख्यो भने हामीले सबै पेनहरू बिर्सिन्छौँ। अनि त्यो जुन हामीले जुन पालन पोषणमा जुन सङ्घर्ष छ नि, त्यो सङ्घर्षलाई सम्झ्यो भने अहिले पनि लाग्छ कि त्यो मैले नै गरेँ हैन, त्यस्तो लाग्छ। त्यति सङ्घर्ष छ त्यो पालन पोषणमा। आफूलाई मन परेको जब सेक्रिफाइस गर्नुपर्छ हैन, त्यो आमाले बाहेक कसैले गर्न सक्दैन त्यो जब सेक्रिफाइस। तर आमाले यति सजिलो आफ्नो बच्चाको अनुहार, मुस्कान, त्यो आमालाई ट्रस्ट पनि लाग्दैन अरूमा हैन, अरूको भरमा छोडेर जान ट्रस्ट पनि लाग्दैन। बरु यो संसारको सबै खुसी गुमाउन सक्छु, तर त्यो मेरो बच्चाको लागि म जति पनि सेक्रिफाइस गर्न सक्छु भनेर त्यो आमाले जुन गरेको सेक्रिफाइस छ नि, म हरेक आमालाई एउटा वास्तवमा भित्रै मनबाट एउटा श्रद्धा माया दिन चाहन्छु हैन। आमा भनेको त्यति ठुलो कुरा हो। एउटा आमाले जुन गरेको सेक्रिफाइस छ नि, एउटा करियर धरि मैले हैन सेक्रिफाइस गरेको देखेको छु, राम्रो राम्रो करियर सेक्रिफाइस गरेको देखेको छु आफ्नो बच्चाहरूको लागि, किनभने उसले आफ्नो त्यो ममतालाई फर्स्ट प्रायोरिटीमा राखेको हुन्छ। आमाको बलिदान त्यति ठुलो कुरा हो। पछि ठुलो भइसकेपछि पनि आमाको मायामा कुनै कमी रहँदैन, बरु बुवाहरूको मायामा आउँछ कमी, बुवाहरूको इगो जाग्छ, तर आमाकोमा कहिले पनि इगो जाग्दैन। एउटा आमाले सजिलै फर्गिभ गर्न सक्छ हैन। बुवाको पनि आफ्नो छोराछोरीको पालन पोषणमा उत्तिकै कन्ट्रिब्युट हुन्छ, तर आमाको दाँजो अलग्गै छ। आमा फर्गिभ गर्न सक्छिन्, आमा त्यो माया चाहे बच्चा फेल होस् चाहे पास होस्, त्यो आमाको मायामा कहिले पनि कमी आउँदैन, कहिले पनि आमाको इगो जाग्दैन। मेरो छोराछोरी जस्तो सुकै सिचुएसन होस् हैन, चाहे छोराछोरीले निकाली नै दियोस् आफ्नो घरबाट, नहेरौँ, तर पनि आमाको मन त्यसले खायो कि खाएन, उसले के गरिरहेको होला, आमाको मन त्यति ठुलो छ, विशाल छ आमाको हृदय। त्यसैले यो मदर्स डेमा म हरेक आमालाई नमन गर्न चाहन्छु। आमा भनेको वास्तवमा दैवीय शक्ति हो हैन। यो भिडियो बनाउँदा बनाउँदै म भावुक भइसकेँ वास्तवमा हैन। मलाई यो मेरो हरेक भिडियो म यस्तो मेरो आफ्नो फिलिङको साथ बनाउँछु कि ताकि समाजमा हैन अरूले पनि फिल गर्न सकोस् हैन। मेरो भिडियोमा म एउटा सामाजिक स्थितिहरू देखाउन चाहन्छु र यो पनि भन्न चाहन्छु कि आमा भन्ने शब्द सायद मलाई किन यति धेरै ठुलो पनि लाग्छ होला भन्दाखेरि चाहिँ मैले आमाको माया धेरै कम पाएँ हैन, तर जति पाएँ त्यो सम्झना आउँछ र त्यो सम्झना आउँदाखेरि मलाई उहाँको सेक्रिफाइसहरू याद आउँछ। त्यसैले म भन्न चाहन्छु यो मदर्स डेमा आफ्नो आमासँग सेल्फी खिच्ने भन्दा पनि आफ्नो आमालाई सेल्फी खिचेर सोसियल मिडियामा हाल्ने अनि ह्याप्पी मदर्स डे भन्नुभन्दा पनि त्यो आमाको फिलिङ्स बुझ्ने, त्यो आमालाई के चाहिरहेको छ, त्यो आमाको मनमा के भइरहेको छ होइन, छेउमा गएर बसिदिने, आमासँग कुरा गरिदिने, आमालाई माया गर्ने। माया गर्नुको लागि कुनै उमेर हुँदैन होइन। आमालाई टच गर्ने होइन, आमालाई अँगालो हाल्ने, आमाको खालि मिठाई दिएर अनि सोसियल मिडियामा पिक्चर राखेर मदर्स डे मनाउने होइन। म सबैलाई, म यो एउटा तितो सत्य पनि हो होइन, अरू बेला पनि आफ्नो आमाको सेक्रिफाइसलाई बुझ्ने, आमालाई केही गर्नु पर्दैन, आमालाई खालि मिठो शब्दले बोल्दै हुन्छ, आमालाई खालि माया चाहिने हो, लुगा कपडा मिठाई चाहिने होइन होइन। आमासँग सधैँ एउटै समान व्यवहार गर्ने, न कि मदर्स डेमा मात्रै होइन। माया गर्नुको लागि एउटै दिन भनेर कहिले पनि तोकिएको हुँदैन। त्यो भनेको चाहिँ एउटा टाढा टाढा छ भने पनि एटलिस्ट मदर्स डेमा आइपुग्छन् भन्ने एउटा सायद त्यो जस्तो लाग्छ है मलाई। तर आमालाई सम्झिने, आमालाई माया गर्ने, आमालाई फोन गर्ने, टाढा छ भने हरेक दिन नभए यसो 2-3 दिनमा फोन गर्ने, बुझ्ने आमाको हालखबर होइन। एटलिस्ट अरूको आमालाई गर्न नसके पनि आफ्नो आमालाई गर्न चाहिँ भित्रैबाट ममता निकाल्ने के त्यो होइन। आमाको सेक्रिफाइसको लागि केही गर्न सक्छौँ भने त्यो हो, अरू केही होइन। ठुल्ठुलो गिफ्ट खालि त्यही दिन दिएर आमाको मायाको रेस्पेक्ट हुँदैन। आमाको मायाको रेस्पेक्ट भनेको चाहिँ हरेक दिन आमासँग दुई शब्द भए पनि बोल्ने, आमा म तिमीलाई कति माया गर्छु, आमा हजुर यस्तो, आमा हजुर यति राम्रो, यो कुराहरू जताइदिने। आमाले सानोमा हुँदा धेरै तिमीलाई बाबु म तिमीलाई माया गर्छु, नानी तिमीलाई माया गर्छु भनेर धेरै भन्नुभयो। अब बुढी भएपछि अब छोराछोरीको पालो आफ्नो आमालाई आफ्नो माया जताउने। ह्याप्पी मदर्स डे सबै आमाहरूलाई मेरो तर्फबाट मदर्स डेको धेरै धेरै शुभकामना, धेरै धेरै नमन छ आमाहरूलाई होइन। वास्तवमा त्यो मध्ये म पनि एउटा आमा हो र आज म बुझिरहेको छु कि आमाको ममता भन्ने कुरा कुनै कुरामा दाँजो गर्न मिल्दैन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस् होइन। अलरेडी सब्सक्राइब गरिसक्नु भएछ भने thank you so much. यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। हजुरहरूको माया र सपोर्टको एकदमै खाँचो छ। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई, धन्यवाद।